नमस्कार। स्थानीय तहमै अवसर रोजगारी सिर्जना गरेर स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई उत्प्रेरणा दिने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। सिरानीमा योग्यताको प्रमाणपत्र राखेर अवसर अनि रोजगारीको अभाव खेपिरहेका तमाम युवा पुस्तालाई स्वदेशी माटोमै पसिना बगाउँदै समृद्धिको सुगन्ध फैलाएर अरू युवालाई पनि उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रममा सातै प्रदेश, 77 जिल्ला र स्थानीय तहमा विविध उद्यम गरी रोजगारी उमारिरहेका पौरखिला कर्मठ पुस्ताबारे चर्चा पनि गर्छौं र तपाईलाई पनि भन्छौं, सम्भव छ स्वदेशमै केही गरौं, बनौं रोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साटेर होइन, डटेर आँटेर देशमै फलाउन सक्छौं अवसर र रोजगारीका कैयौं बाली। कार्यक्रम सुरु गरौं स्वदेशमै श्रम गर्नेलाई प्रविधि र सिपमा राज्यले सहयोग गर्नुपर्ने सरोकारवालाहरूको भनाइबाट। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदको आयोजनामा नगरकोटमा भएको पत्रकार अन्तर्क्रियाको एक रिपोर्ट। सरकारले युवा पुस्ताको वैदेशिक पलायन रोक्न प्रभावकारी कार्यक्रम ल्याउनु पर्नेमा सरोकारवालाले सुझाव दिएका छन्। सरोकारवालाहरूले वैदेशिक रोजगारीमा जाने युवालाई अनिवार्य व्यावसायिक सिपको तालिम र विदेशबाट फर्केका युवाको ज्ञान, सिप र प्रविधि प्रयोगबाट स्वदेशमै व्यवसाय गरी आत्मनिर्भर बन्ने वातावरण बनाउनु पर्नेमा पनि जोड दिएका छन्। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदको आयोजनामा नगरकोटमा सम्पन्न युवाका मुद्दा, युवा लक्षित कार्यक्रम र युवा विकासमा सञ्चार क्षेत्रको भूमिका विषयक अन्तर्क्रियामा सहभागीले यस्तो सुझाव दिएका हुन्। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवा परिषदको भिजन, मिसन, उद्देश्य र चालु आर्थिक वर्ष 2074-75 का वार्षिक युवा लक्षित कार्यक्रमसहित युवालाई आत्मनिर्भर बनाउन शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिइने योजना भएको बताउनुभयो।
22-25 जनाको एउटा समूहलाई कोअपरेटिभ जस्तो बनाएर उनीहरूको खातामा एउटा सिड मनी राखिदिने, त्यो मनीलाई उनीहरूले रोल गरेर उनीहरूकै निर्णयअनुसार चल्ने गरी एउटा डिफ्रेन्ट मोडल, त्यो पनि राज्यलाई कम्प्लिट त्यो पैसा दिनै सकियो भन्ने मोडलमा होइन।
युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले तीन तहको सङ्घीय संरचनामा युवाको अवस्था र आगामी कार्यदिशाबारे प्रस्तुतिकरण गर्नुभएको थियो।
अहिले हाम्रो खुसीको कुरा के हो भने युवा नै स्पेसिफिक गरेर मन्त्रालय पनि बनेको छ र हामीसँग युवा परिषद पनि छ। त्यही भएर यो संस्थागत हिसाबले यो एकदम राम्रो काम भयो। र यसपछि अब हाम्रो नीतिगत ऐन कानुन सुधार्नु पनि हाम्रो महत्त्वपूर्ण पार्ट छ।
यस्तै युवा तथा साना व्यवसायी स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गालले स्वरोजगार कोषको भिजन, मिसन, उद्देश्य, रणनीति र प्रगति विवरणका साथै साना व्यवसायका लागि कोषले करिब 33 अर्ब 33 करोड रुपैयाँ लगानी गर्ने तयारी गरिरहेको बताउनुभयो।
युवाहरूलाई स्वरोजगार नबनाई, स्वरोजगार सिर्जना नगरी गरिबी निवारण हुन सक्दैन र सस्टेनेबल ग्रोथ हासिल गर्न छ भने हामीले पोभर्टी रिडक्सन गर्नैपर्छ, एलिभिएसन गर्नैपर्छ। यसका लागि तपाईँले इम्प्लोइमेन्ट जेनेरेट गर्नैपर्छ।
नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले युवा विकासमा सञ्चार क्षेत्रको भूमिकाबारे प्रस्तुतिकरण गर्नुभएको थियो। दुई दिनसम्म चलेको अन्तर्क्रियामा स्वदेशमै सम्भावना खोजी गरेर श्रमप्रति सम्मान गर्ने परिपाटी बसाउनु पर्ने सुझाव दिएको थियो। कार्यक्रममा काठमाडौँ उपत्यका र देशका विभिन्न भूगोलमा क्रियाशील सञ्चारकर्मीको सहभागिता थियो। पक्कै पनि स्वदेशमै युवा पुस्ताका लागि गरिएको लगानीको प्रतिफल कस्तो आइरहेको छ, अनुगमन र नियमन जरुरी छ। समीक्षा गर्दै परिमार्जन अपरिहार्य छ। फेरि पनि पालो रिपोर्टकै।
तपाईँ आफ्नो जिन्दगीलाई हिरा मात्र होइन कोहिनूर ठान्नुहुन्छ अनि अरूको जिन्दगीलाई छिची र दूरदूर गर्नुहुन्छ। यो मानवीय स्वभाव नै हो। यतिसम्म कि एउटै ओछ्यानमा सुतेका बेला समेत आज कस्तो सास गनायो भनेर आफ्नो प्रिय मान्छेलाई पनि गुनासो गर्नुहुन्छ, होइन त? हो नि। तर समाजमा यस्तो पनि अभियान चलिरहेको छ कि घर परिवारबाट परित्यक्त भएर मानसिक रूपमा विक्षिप्त भएर सडकमा आइपुगेका नागरिकलाई सङ्ग्रह गरेर नुहाई धुवाई, उपचार, पारिवारिक मिलन, मृत्यु भए दाह संस्कार र बाँकी जीवन गुजाराको जोहो गरिएको छ। मकवानपुरको हेटौँडाबाट सुरु भएको यो अभियान अहिले 10 जिल्लामा फैलिएको छ र बलात्कृत युवती किशोरीले पनि मानव सेवा आश्रममा नयाँ जीवन पाएका छन्। उनीहरूका सन्तानले जन्मने हुर्कने अवसर पाएका छन्। लक्ष्मी, नारायण र बालगोपालहरूको नयाँ जीवनबारे यो रिपोर्ट। कसलाई चाह हुन्छ सडकमा बस्ने, ठिर्याउने जाडो अनि कालो रात, कुनै पनि प्रहर जिन्दगी नै तल बितल पारिदिने भयङ्कर भय अनि अनिश्चित भविष्य भएको ठाउँ। तर मानसिक रूपमै जब मान्छे विक्षिप्त हुन्छ, संसारी माया मोह त्यागेर सडकमा पुग्छन्। खुला आकाश छानो अनि चिसो भुइँ बिछ्याउन, जति दिन बाँचिन्छ माटोमा जीवन नै माटो बनेपछि माटो छाडेर जानु पनि कहाँ? जब एक दिन प्राण छाडेपछि ज्यान पनि माटोमै मिल्ने त हो। पारिवारिक रूपमा परित्यक्त भएपछि विरक्तिँदै सडक र मठ मन्दिरमा पुगेका त्यस्ता असहाय एकल वृद्ध वृद्धा मात्र होइन, बलात्कृत र गर्भवती पनि पुग्छन् सडकमै। अनिश्चित भविष्य, आफन्तविहीन अनि समस्याको झ्याङमा फसिरहेका तिनै पात्रलाई एकट्ठा गर्दै मानसिक रूपमा विक्षिप्त विहीनहरू परिकल्पना सम्भव होला? एउटै घरमा मात्र होइन, एउटै ओछ्यानमा पनि आज तिम्रो सास वास्सै गनायो, उता फर्केर सुत कि ब्रस गरेर आऊ भन्ने स्वार्थी समाज अनि सडकमा बास बसिरहेका यिनै अपरिचित विक्षिप्तहरूलाई सङ्ग्रह गर्ने, घर बनाएर राख्ने अभियानमा जुटेका छन् केही निस्वार्थ साधक साधिका, स्वयंसेवक सेविका र यो अभियानको नेतृत्व गरिरहेका छन् यिनले।
सडकमा जीवन बिताउने बुवा आमाहरू जसको कोही पनि छैन, बेसहारा हुनुहुन्छ, मानसिक पनि असन्तुलन छ, त्यस्ता व्यक्तिहरूलाई देखिसकेपछि यी व्यक्तिहरूको लागि हामीले केही गर्नुपर्छ भन्ने सोचको साथ एउटा मानव सेवा आश्रमको कार्यलाई अगाडि बढाउनको निमित्त रोज्यौँ।
मकवानपुरको हेटौँडा बजारमा भेटिएका मानसिक रूपमा विक्षिप्त जनमन सङ्कलनबाट सुरु भएको अभियान अहिले मानव सेवा आश्रमका नाममा 10 जिल्लामा परिचित छ। मकवानपुर, काठमाडौँ, ललितपुर, चितवन, कास्की, रूपन्देही लगायतका 10 जिल्लामा मानव सेवा आश्रम विस्तार भएको छ, जहाँ सडकमा भेटिएका वृद्ध वृद्धाले नयाँ जीवन पाइरहेका छन्। महिलाहरू लक्ष्मी र पुरुषहरू नारायण पुकारिन्छन् अनि बलात्कृत युवती किशोरीले पनि यही नयाँ जीवन पाएका छन्। उनीहरूबाट जन्मिएका बालबालिकाहरू बालगोपाल बनेर यहाँ हाँसी खेली बसिरहेका छन्। सडकमा भेटिएका पात्रलाई ल्याएर आश्रममा नुहाई धुवाई उपचार गरिन्छ, उनीहरूको परिवार खोजी गरिन्छ, नभेटिए आश्रममै राखिन्छ, भेटिएकालाई घर पनि पठाइन्छ। जन्मेका बालबालिकालाई पढाइन्छ, हुर्काइन्छ, मानव चलालाई हाँसी खुसी बाँच्न सिकाइन्छ, कुनै सिप सिक्न चाहे सिकाइन्छ। यो कुनै विदेशी दान दातव्यबाट चलेको सुखशैल प्रदर्शन वा प्रहसन गर्ने थलो होइन। निस्वार्थ हातहरूले गरेको मुठीदानबाट चलिरहेको महाअभियान हो। यहाँ पवित्र भावनाले निस्वार्थ सेवा गर्नेहरू सङ्गठित छन्।
मानव सेवा आश्रममा आउँदाखेरि चाहिँ म पनि एकदम मलाई खुसी लाग्छ। सकेसम्म चाहिँ मानव सेवा आश्रम चाहिँ खोल्नै नपरे हुन्थ्यो। पहिला चाहिँ घर घरबाटै आफ्नो बा आमालाई माया गरे हुन्थ्यो। कोही पनि बलात्कृत हुन नपरोस्, कोही महिलाहरूले पनि दुःख भोग्न नपरोस् जस्तो लाग्छ। अनि यहाँ चाहिँ हाम्रा भाइ बहिनी हुनुहुन्छ, अभियन्ताहरू, सानसाना भाइ बहिनी, उहाँहरू पनि घिन नलागिकन सबैको सफा गरिदिनुहुन्छ, उ गर्नुहुन्छ निस्वार्थपूर। अनि यो जुन मानव सेवा आश्रममा भोलिन्टियर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के अरे तलब सलब पनि केही लिनुहुन्न। उहाँले चाहिँ निस्वार्थ भावनाले चाहिँ उहाँहरू सहयोग गर्न आउनुहुन्छ।
परिवारबाट परित्यक्त ती असहाय नागरिकलाई सेवा गर्ने साधक साधिका, स्वयंसेवक सेविका पनि यहाँ निस्वार्थ निशुल्क सेवा गरिरहेका छन् र यही काममा सन्तुष्ट देखिन्छन्।
समाजका लागि केही गरौँ जस्तो लाग्थ्यो। जब म यो आश्रममा आएँ अनि यहाँको जुन टिम छ एकदमै राम्रो टिमवर्क छ।
अनि जसरी हामी लक्ष्मीनारायणहरूलाई उद्धार गरेर यहाँ लिएर आएर जसरी सेवा गर्नुहुन्छ निस्वार्थ भावले, मैले त्यो देखेँ। त्यो देखेपछि म आफै पनि यहाँप्रति एकदमै आकर्षित भएँ। मलाई बाहिर जबहरू त्यस्तोतिर भन्दा पनि म यहीँ नै बढी, यहीँ नै मैले केही गर्नुपर्छ भन्ने मलाई लाग्यो। यहाँ सबैभन्दा महत्त्वपूर्ण र एकदमै राम्रो पार्ट हो मानव सेवा आश्रमको भनेको यहाँको टिमवर्क, एकदमै राम्रो टिम छ।
मानव सेवा आश्रमले स्थानीय तहसँग समन्वय गरेर घर भाडामा लिएर यस्ता नागरिकको सेवा गरिरहेको छ। यो अभियानमा स्थानीय तहले घर भाडा सहयोग गरेको छ। बाँकी यहाँ हुने भोजभतेर, चन्दादान, मुठीदान र एक कप चिया अभियानबाट सङ्कलन भएको रकमबाट चलिरहेको छ। जीवनदेखि विरक्ति र मनोरोगी हुँदै चिसो माटोमा सुत्ने कुलतमा लागेका नागरिकलाई नयाँ जीवन दिने निर्मल कञ्चन अभ्यास हो मानव सेवा आश्रम। सडकमा भेटिएका नागरिकलाई आश्रम ल्याएर सेवा गर्नु बाहेक कुनै स्वार्थ छैन यो अभियानमा।
अहिले 10 जिल्लामा 45 जना युवा अभियन्ताहरू, युवा युवतीहरू अहोरात्र 24/7 भन्छौँ हामी, 24 घन्टा सातै दिन निस्वार्थ भावले सेवा गर्दै रहनुभएको छ। आफ्नो इच्छाहरू कटौती गर्दै, वैदेशिक रोजगारको लालसालाई त्याग्दै आफ्नै देशमा आफ्नै माटोमा सेवारत अभियन्ताहरूको कारण आज मानव सेवा आश्रम चलिरहेको छ। हाम्रो मुख्य उद्देश्य वास्तवमा सडकमा कोही पनि आउनै नपरोस् र कसैले पनि एक गाँस खानको लागि, एक सरो लगाउनको लागि सडकमा भिक्षाको हात फैलाउनु नपरोस् र घरभित्र रहनुभएका आमा बुवाहरू अथवा अन्य अशक्त पारिवारिक सदस्यहरू नै जीवित देवी देवता हुन्, उहाँहरूलाई घरमै सम्मान गरियो भने प्रत्येक घर मन्दिर बन्छ भन्ने उद्देश्यले साँचो जीवन निर्माण अभियान, सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन अन्तर्गत साँचो जीवन निर्माण अभियान सञ्चालन गर्दैछौँ भने जो सडकमा आइसक्नु भएको छ उहाँहरूलाई उद्धार गर्ने, संरक्षण गर्ने र खाना, नाना र छाना साथै स्वास्थ्य उपचार पश्चात पारिवारिक पुनर्मिलन गर्ने हाम्रो उद्देश्य रहेको छ।
यो अभियानमा देशभर 40 स्वयंसेवक र सेविका परिचालित छन्। उनीहरू यहाँ सेवा गरे बापत कुनै पारिश्रमिक लिँदैनन्। स्वदेशमै यसरी निस्वार्थ सेवा गर्दै 2082 सम्ममा सडकमा कुनै पनि नागरिक आउन नपर्ने उद्देश्यमा मानव सेवा आश्रम सक्रिय छ। अहिले देशका विभिन्न सहरबाट समेत यो अभियान सञ्चालनको माग भइरहेको छ। सडकमा भेटिएका नागरिकलाई उद्धार गर्ने पवित्र कामको सबैतिर प्रशंसा भएको छ र आश्रम विस्तारको माग भइरहेको छ। अवसरको अभावमा युवा पुस्ता विदेशी रहेका बेला केही युवाले निस्वार्थ भावनाले यो अभियान चलाइरहँदा आज सडकमा पुगेका हजारौं नागरिकले नयाँ जीवन पाएका छन्। बलात्कृत किशोरी युवतीले आश्रय पाएका छन्। उनीहरूका सन्तानले हुर्कने अवसर पाएका छन्। मानव चोलालाई अमूल्य मानेर सेवाभावले सञ्चालन भइरहेको यो अभियानमा तपाईँ पनि सहयोगी बन्न सक्नुहुनेछ। यसका लागि मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीलाई 9851112470मा फोन गर्न सक्नुहुनेछ। सुनका थैला हातका मैला के गर्नु धनले, सागर सिस्नु खाएको मिठो आनन्दी मनले। तपाईको मन सफा हुन आफू नुहाई धुवाई गर्ने होइन, समाजका यिनै नागरिकको सेवामा लाग्नुहोस्। अर्थात् अनुहार मैलो छ भने ऐना पुछेर कहाँ हुन्छ सफा। यो पवित्र अभियानमा तपाईको सहयोग प्रार्थनीय छ। अब कुरा गरौँ लगाव, मेहनत र सफलताको, अवसर, रोजगारी र उद्यमको, सम्भावनाको अनि युवा पुस्ताको नेतृत्वको। तनहुँका तेजविक्रम थापाको परिवार काठमाडौँ आयो, तर कृषि र प्रकृतिसँग जोडिएको थापाको मस्तिष्कमा रहिरह्यो कि किसानको छोरा हुँ, किसानका लागि केही गर्नै पर्छ। 2056 सालमा सहकारी मार्फत सक्रिय थापाले आज किसानको 200 उत्पादनलाई बजारमा पुर्याएका मात्र छैनन्, कृषिमा भविष्य खोज्नेलाई लगानी र बजार व्यवस्था गरिदिएका छन्। किसानलाई चाहिने मल, बिउ, बिमा बजारसँगै 1000 जना त रोजगार छन्। किसानकै कुरा गर्न कृषि टेलिभिजन पनि चलाएका छन्। हेरौँ यो रिपोर्ट। देश कृषि प्रधान, तर किसानका समस्या सुन्ने काम नै हुँदैन। बिउ मल आयात गर्नुपर्ने, उत्पादनले बजार नपाउने, पाए पनि उचित मूल्य नपाउने।
बिचौलियाहरू मात्रै मालामाल हुने बजार संयन्त्रमा साना किसानको कुरा कसले सुन्ने, कसले सम्बोधन गर्ने? यस्तै पीडा, समस्या र उत्पादन हुँदा पनि निराशा भोगिरहेका हजारौं किसानका लागि एउटा अभियान सुरु भएको छ। अभियान सुरु गरेका छन् तेज विक्रम थापाले। तनहुँबाट काठमाडौँ आएर पढे लेखेका थापाको रुचि कृषिमै थियो, तर किसानको समस्या चान्चुने थिएन। उत्पादन र बजारको समस्या भोगेपछि थापालाई लाग्यो, उत्पादन, प्रशोधन र बजारीकरणमा पनि किसान आफै संलग्न नभएसम्म किसानले पसिनाको मूल्य पाउनै सक्दैनन्।
सानैदेखि फेरि मलाई चाहिँ यो जुन एग्रिकल्चर जुन सब्जेक्ट थियो त्यसमा विशेष लगाव थियो मलाई र यो लगावलाई कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 2056 सालमा मैले जुन इन्ट्री गरेँ त्यसले अझै यसले चाहिँ मलाई अझै यो लगावमा जोड्ने काम चाहिँ कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडले पनि गर्यो र आज त्यसको फलस्वरूप आज हामी कृषि क्षेत्रमा उत्पादन, प्रशोधन र बजारीकरणसम्म चाहिँ हामी आइपुगेका छौँ। अहिले चाहिँ
2056देखि सहकारी अभियानमा जोडिएका थापाले सोचे, जबसम्म उत्पादनकर्ताको सिधा सम्बन्ध बजारसम्म हुँदैन, उत्पादनबाट मुनाफा सहज छैन अनि उपभोक्ताको माग चाहना अनुसार नै उत्पादनको ग्रेडिङ, प्याकेजिङ र वितरण चेन पनि बनाउनै पर्छ।
हामीले उत्पादन, त्यसपछि तपाईँको चाहिँ क्लाइन्ट्सको अथवा सरी तपाईँको कन्ज्युमर्सको जुन डिमान्ड्स र उहाँहरूको चाहना अनुसारको ग्रेडिङ, प्याकेजिङ र त्यसपछि अनि तपाईँको उहाँहरूको घरसम्म पुग्ने चाहिँ जुन चेन छ त्यो चेन मार्फत हामीले बजारको सुरुवात गऱ्यौँ होइन।
नभन्दै थापाको अभियानले सार्थकता पाउँदै गयो। बजारमा ब्रान्ड स्थापित भयो र माग यस्तो बढ्यो कि अरू थुप्रै किसानका लागि मार्गदर्शन बन्यो यो अभियान।
हामीले जुन उत्पादन गऱ्यौँ त्यसको बजारीकरण गऱ्यौँ र एउटा मार्का चाहिँ हामीले बजारमा इस्टाब्लिस गर्न सफल भयौँ र अब यो मार्काले के गर्यो भन्दाखेरि बजारमा ह्युज डिमान्ड क्रिएट गर्यो र त्यो डिमान्ड हामी एक्लैले उत्पादन गरेर चाहिँ थेक्ने अवस्था हामीले देखेनौँ। त्यो हुँदाखेरि मैले म जस्तै उत्पादनकर्ताहरू देशभरि बनाउने र हिमाल पहाड तराईको सबै ठाउँको चाहिँ तपाईँको उत्पादन चाहिँ कन्ज्युमरलाई चाहिँ सही ढङ्गले दिने, त्यो अहिले पछिल्लो हामीहरूको सोच हो र त्यही सोच अनुसार मैले अहिले एउटा प्रोजेक्ट डिजाइन गरेको छु, त्यसको नाम राखेको छु किसान सँगसँगै भन्ने कुरा। र यो किसान सँगसँगैमा चाहिँ हामी प्रविधि पनि हामी दिन्छौँ उहाँहरूलाई, मल, बिउ चाहिँ, अनि त्यसपछि बिमा होइन, अनि क्रप्स क्यालेन्डर्स, अनि त्यसपछि बजारको ग्यारेन्टी नै हामी नै गरिदिन्छौँ।
त्यसो त किसान सँगसँगै अभियान अरू लोकप्रिय बनाउने अभियानमा जुटिरहे थापा। किसानले आफ्नो भूगोलमा कुनै पनि उत्पादन गर्न चाहे प्रविधि, मल बिउ, बिमा, उत्पादन क्यालेन्डर र त्यसपछि गरिएको उत्पादनको बजारीकरण समेत गर्ने अभियान चलाएपछि किसानको समस्या सम्बोधन हुने नै भयो। उपभोक्ताको दैनिकी सहज बनाउने काम हो उत्पादनकर्ताको। बिहान उठेपछि रिकापीमा आउने चियादेखि साँझको खानपिनसम्मका झन्डै 200 उत्पादनको किसान ब्रान्ड अहिले नेपालभर लोकप्रिय छ। किसानलाई उत्पादनमा सहयोग अभियान सर्लाहीबाट सुरु भएको छ अनि काभ्रे, धादिङ र चितवनमा सुरु हुँदैछ।
हामीले सर्लाहीमा स्टार्ट गरिराखेका छौँ, त्यसपछि अहिले हामीले तपाईँको काभ्रेमा स्टार्ट गरिराखेका छौँ र धादिङ र चितवनमा स्टार्ट गर्ने कोसिस गर्दैछौँ र ललितपुरमा त अलरेडी हाम्रो सेटअप छँदैछ।
उत्पादन बढी गर्ने होडमा पछिल्लो समय किसानले विषादी प्रयोग बढाएका छन्, तर तेज विक्रम थापाले चलाएको अभियान यस्तो छ कि स्वयं किसानको प्रतिनिधित्व भइरहेकाले जनस्वास्थ्य अर्थात् उपभोक्ताको स्वास्थ्यप्रति गम्भीर छन् थापा। किसानको स्वास्थ्य र पर्यावरणमा असर नपरोस् भन्नेमा सचेत रहँदै टिकाथलीमा 200 रोपनी जग्गामा पेस्टिसाइड्स फ्री अभियान अन्तर्गत खेती भइरहेको छ। यहाँको उत्पादन काठमाडौँका 17 पसलमा बिक्री वितरण भइरहेको छ। थप 30 पसलमा उपलब्ध गराउने योजना सार्थक बन्दैछ।
म जस्तै अथवा आम मान्छेको नि अहिले अलिकति शिक्षित मान्छेको कन्सर्न भनेको चाहिँ कसो भन्दाखेरि पेस्टिसाइड प्रयोग नभएको खाद्य वस्तु अथवा तरकारीहरू प्रयोग गरौँ भन्ने हो। पेस्टिसाइडको कारणले गर्दाखेरि चाहिँ आम उपभोक्ताको स्वास्थ्यमा, किसानको स्वास्थ्यमा चाहिँ एकदम गहिरो प्रभाव परेको छ। यहाँसम्म तपाईँको अहिले धेरै क्यान्सरको कज पनि पेस्टिसाइड नै हो त्यो हुँदाखेरि म फार्मिङ त गर्छु तर गुड एग्रिकल्चर प्र्याक्टिस गर्छु, जसले मानव स्वास्थ्य र पर्यावरणमा चाहिँ असर नगरोस् भन्ने मेरो उद्देश्य हो। र त्यो अनुरूप मैले प्राविधिकको विशेष निगरानीमा चाहिँ टिकाथली 2 मा हामीले 200 रोपनी जग्गामा चाहिँ पेस्टिसाइड फ्री फार्मिङ हामीले स्टार्ट गऱ्यौँ र त्यसलाई ग्रेडिङ, प्याकेजिङ र अनि बजार विस्तार स्टार्ट गऱ्यौँ। र नेपालमै पहिलोचोटि पेस्टिसाइड फ्री चाहिँ अभियान चलाउनुपर्छ तर उत्पादनसहित सार्थक अभियान चलाउनुपर्छ भनेर हामी उत्पादन पनि गऱ्यौँ, ग्रेडिङ पनि गऱ्यौँ र पेस्टिसाइड फ्री हाम्रो चाहिँ आउटलेटहरू, कृषि फ्रेस पेस्टिसाइड फ्री हाम्रो आउटलेटहरू हामीले धन्धे उपत्यकामा 17वटामा पुगिसकेका छ र 30वटामा हामी सुरु गर्दैछौँ।
काठमाडौँमा चलाइएको अभियान सार्थक बनेपछि यो अभियान लिएर विराटनगर र पोखरामा चाँडै उपस्थिति जनाउँदैछन् थापा। कृषि क्षेत्रमै राज्यले गर्नुपर्ने एउटा महाअभियान अर्थात् कृषिलाई आत्मनिर्भर र निर्यातमुखी बनाउने अभियानमा होमिएका थापाले नेपालमै ठूलो मलखाद उत्पादनमा पनि हात हालेका छन्। सरकारले तोकेको सबै मापदण्डमा नेपालमा पहिलो पटक केमिकल फर्टिलाइजर विस्थापन गर्न किसान ब्रान्डको बायोब्याक्टेरियल उत्पादन पनि सुरु भएको छ, जबकि यो काम राज्यको हो। एक दशकसम्म किसान भएर किसानको भूगोलमा पुगेपछि थापाले महसुस गरे, साँच्चै किसानको पीडा कति धेरै छ। कहिले पुग्ला किसानको समस्या राज्यसम्म? यसका लागि सशक्त माध्यम ठाने सञ्चार जगत र सञ्चालनमा ल्याए कृषि टेलिभिजन, जहाँ किसानका मात्रै कुरा हुन्छन्।
एउटा किसान अथवा एउटा व्यावसायिक उन्मुख किसानले कति धेरै पीडा महसुस गर्नुपर्छ हैन, त्यो मैले त्यहाँ महसुस गरेँ। हेर्नुहोस्, सरकार एकतिर छ, किसान एकतिर छ, व्यवसायीहरू जो प्रविधि भित्राउने व्यवसाय एकतिर हुनुहुन्छ, दात्री निकाय एकतिर छ, अनि यो सेक्टरमा आउटपुटै नदेखिने। त्यो हुँदाखेरि यो कुरालाई मैले चाहिँ यो कुरालाई ट्रान्सलेसनमा चाहिँ मद्दत गर्ने मैले एउटै मात्र सशक्त माध्यम मिडिया देखेँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले कृषि टेलिभिजनलाई चाहिँ अपरेसनमा ल्याएको हो।
थापाकै नेतृत्वमा भक्तपुरको लोकन्थलीमा सामूहिक नेतृत्वमा आधारित 100 बेड सुविधाको समिट अस्पताल पनि सञ्चालनमा छ। दुई दशक किसानको हकहित उत्पादन, प्रशोधन अनि बजारीकरणमा होमिएका थापाको अभियानमा अहिले झन्डै 1000 प्रत्यक्ष रोजगार छन्, करिब 5000 अप्रत्यक्ष रोजगार छन् र भन्छन् अहिले त सरकारले पनि अनेक प्राविधिक सिप र प्रविधिमा सहयोग गर्न थालेको छ।
प्रत्यक्षतर्फ झन्डै 1000 जना मान्छेहरूलाई हामी रोजगार दिन सफल भएका छौँ। अप्रत्यक्षतर्फ त हामीले जो स्वरोजगारमा जस्तो मलाई सामान बेच्नु होला होइन, अथवा काहीँ न काहीँ मसँग चाहिँ कन्ट्र्याक्ट भएर काम गरिराख्नु भएको होला, त्यस्तो त 4-5 हजार व्यक्तिहरू नै हुनुहुन्छ होला सायद।
थापाको अभियानमा तपाईँ पनि जोडिन सक्नुहुनेछ। वन तथा वातावरण मन्त्रालयले वातावरण संरक्षण तथा प्रवर्धनमा विशिष्ट योगदान पुर्याएका सङ्घ संस्था र व्यक्तिलाई विभिन्न पुरस्कारबाट सम्मान गर्ने भएको छ। विश्व वातावरण दिवस 2018 का अवसरमा प्रदान गरिने पुरस्कारका लागि मन्त्रालयले निवेदन आह्वान गरेको छ। मन्त्रालयले वातावरण संरक्षण पुरस्कार, वातावरण संरक्षण महिला पुरस्कार, वातावरण मैत्री उद्योग पुरस्कार, उत्कृष्ट वातावरण पत्रकार पुरस्कार र जलवायु परिवर्तन व्यवस्थापन पुरस्कारका लागि योग्य उम्मेद्वारबाट जेठ 6 गतेसम्ममा दरखास्त आह्वान गरेको हो। सम्भावना, समृद्धि र सफलताको कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो गरौँ, राम्रो सोचौँ। अमेरिकी अभिनेता जिमी डिनले भनेका छन्, म समुद्रमा बहने हावाको वेग त फेर्न सक्दिनँ, तर मैले हाँकेको डुङ्गालाई त्यही हावाको झोकामा समायोजन गर्दै गन्तव्यसम्म पुर्याएर छाड्छु। फेरि पनि नयाँ वर्ष 2075 उमङ्ग, हर्ष, उत्साह र ऊर्जाको वर्ष बनोस्। शुभकामना। नमस्कार।